Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग हिजोका प्रधानमन्त्रीहरूले आँखा जुधाएर कुरा गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री ओलीको कार्यशैलीको विवेचना गर्दै उनले हिजोका प्रधानमन्त्रीहरूले आँखा जुधाएर कुरा गर्न नसक्ने बताएका हुन्। अहिलेका प्रधानमन्त्रीसँग हिजोका प्रधानमन्त्रीहरूले आँखा जुधाएर कुरा गर्ने आँट गर्न सक्दैनन्। स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएको विषयमा ऋषि धमलाले एनआरएन रेडियोमा सोधेको प्रश्नमा उनले भने, स्वास्थ्य सामग्रीमा अहिले भ्रष्टाचार भएको छैन, स्वास्थ्य सेवा विभागको महानिर्देशकको जिम्मा हो। उनले प्रधानमन्त्री ओलीलाई निष्कलङ्क भन्दै कसैले प्रश्न उठाउने ठाउँ नभएको बताएका छन्। रिमालले काठमाडौँ उपत्यकाको सङ्क्रमणको अवस्था पूर्ण रूपले पत्ता नलागेसम्म सरकारले कसैलाई पनि बाहिर जान नदिने बताए। उपत्यकामा रहेका न्यून आय भएका र असङ्गठित मजदुरहरूलाई सरकारले खाने बस्ने व्यवस्था मिलाउने पनि स्पष्ट पारेका छन्। रिमालले राहतमा अनियमितता भएको पाइए कारबाही हुने बताए। उनले अहिले उपत्यकाको अवस्था पनि अनिश्चित भएकोले यहाँ भएका कसैलाई बाहिर नपठाउने र उचित व्यवस्था गर्ने दावी समेत गरेका छन्। जो जहाँ भए पनि राहत वितरण र उनीहरूको रेखदेखको काम स्थानीय तहले गरिरहेको भन्दै उहाँले सबै स्थानीय तहमा रकम छुट्याएको र घर घरमा पनि पठाउने व्यवस्था गरिएको बताए। किन्न सक्नेहरूका लागि होम डेलिभरीको व्यवस्था समेत भएको दावी गर्दै उनले कुहिएका चामल वितरण गर्नेलाई कारवाही गरिने र यस्तो अपराध गर्नेलाई सरकारले नछाड्ने पनि बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सञ्चारकर्मीहरूलाई कथा सुनाएको नभई सबै सूचना एकद्वार प्रणालीबाट गर्न निर्देशन दिएको पनि बताए। पत्रकारहरूबाट टाढा बस्नु भनेको होइन, अनावश्यक हल्ला फैलियो, सूचनाको स्रोत एक ठाउँबाट मात्रै जाओस् भन्ने प्रधानमन्त्रीको चाहना भएको उनको भनाइ थियो। सल्लाहकार रिमालले भने, अहिले कसैलाई पनि काठमाडौँ बाहिर पठाउन सकिँदैन, सबै ठाउँमा असुरक्षा छ, उपत्यका कति सुरक्षा छ भनेर पत्ता नलागेसम्म यो कुरा हुँदैन उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देशमा पछिल्लो 3 दिनमा 7 जना नयाँ कोरोना भाइरसका संक्रमित पत्ता लागेका छन्। कुल 14 संक्रमित मध्ये 3 दिनमा संख्या दोब्बर भएपछि सतर्कता बढाइएको छ। टेस्टका दायरा बढाइएपछि संक्रमित संख्या बढ्ने यस सम्बन्धी उपचार र टेस्ट गरिरहेकाहरूको जानकारी दिएका छन्। पछिल्लो समय पत्ता लगाएका नयाँ संक्रमित मध्ये अधिकांश लकडाउनका क्रममा नेपाल प्रवेश गरेका हुन्। सरकारले लकडाउन गरेर सीमामा कडाई गरेपछि पनि उनीहरू कसरी प्रवेश गरे भन्ने विषय गम्भीर बनेको छ। वीरगञ्जको छपकैया स्थित मस्जिदमा भेटिएका 3 जना संक्रमित भारतीय नागरिक लकडाउनको समयमा सीमा काटेका थिए। उनीहरू संक्रमित भेटिएपछि सरकारले लकडाउनमा विदेशीलाई आश्रय दिनेलाई समेत कारवाही गर्ने निर्णय गरेको छ। वीरगञ्जमा पत्ता लगाएका भारतीय नागरिकको 30 चैतमा सरकारले आधिकारिक जानकारी गराएको हो। उनीहरू 10औं, 11औं र 12औं संक्रमित हुन्। 13औं संक्रमित रौतहटका 19 वर्षीय युवकको 1 वैशाखमा पत्ता लागेको हो। उनी भारतबाट लकडाउनका समयमा लुकीछिपी प्रवेश गरेको खुलेको छ। ईशनाथ नगरपालिका 5 मोतीपुरका ती युवक दिल्लीबाट फर्किएको पुष्टि भइसकेको छ। 14औं संक्रमित कैलालीकी 65 वर्षीय महिलाको लम्की चुवा नगरपालिका एकमा वैशाखमा पत्ता लागेको हो। उनी वीरगञ्जबाट बसको यात्रा गरेर कैलाली पुगेकी हुन्। उनी पनि तीर्थयात्राबाट फर्किएको बुझिएको छ। यसै गरी सरकारले 2 वैशाखमा थप 2 जना संक्रमितको पुष्टि गरेको छ। 15औं संक्रमित काठमाडौँको पेप्सीकोला स्थित सन सिटीमा बसोबास गर्ने 58 वर्षीय पुरुषको 2 वैशाखमा पत्ता लागेको हो। उनी बेलायतबाट फर्केको परिवारका सदस्य हुन्। 16औं संक्रमित काठमाडौँको पेप्सीकोला स्थित सनसिटी बसोबास गर्ने 51 वर्षीय महिलाको 2 वैशाखमा पत्ता लागेको हो। उनी पनि बेलायतबाट फर्किएका परिवारको सदस्य रहेको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्साको वीरगञ्जमा कोरोना संक्रमित पुष्टि भएका 3 भारतीय नागरिक 14 जनाको समूहमा 4 महिना अघि नै नेपाल आएको खुलेको छ। पर्सा जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार उक्त भारतीय धार्मिक समूह गत डिसेम्बर 17 तारिक पुस 1 गते दिल्लीबाट रेल चढी विराटनगर नाकाबाट डिसेम्बर 18 तारिक पुस 2 गते नेपाल प्रवेश गरेको हो। पर्सा जिल्ला प्रशासन कार्यालयले मंगलबार साँझ सार्वजनिक गरेको यात्रा विवरण ट्राभल हिस्ट्रीका अनुसार ती संक्रमित पाइएका 14 जनाको टोली पूर्वी नेपालका विभिन्न जिल्ला घुम्दै गत फागुन 8 गते पर्साको वीरगञ्ज आइपुगेको थियो। यसअघि ती 14 जना पुस 4 गतेदेखि 10 दिनसम्म सुनसरीको दुहबी स्थित जामे मस्जिदमा बसेका थिए। पुस 26 16 गते फागुन 1 गतेसम्म सुनसरीकै इनरवा स्थित विभिन्न मस्जिदमा उनीहरू पुगेको पर्सा प्रशासनले सार्वजनिक गरेको यात्रा विवरणले देखाएको छ। त्यसपछि ती 14 जना भारतीय इनरवाबाट फागुन 2 गते सप्तरीमा आयोजित मुस्लिम धार्मिक सम्मेलनमा गएका थिए अनि फागुन 8 गते उनीहरू वीरगञ्जको सुगौली पुगेका बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Bharat तथा तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको र्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण गर्दा बागमती प्रदेशका विभिन्न जिल्लामा गरी 6 जनामा कोरोना भाइरस पोजिटिभ देखिएको छ। कोरोना भाइरसका शङ्कास्पद बिरामीहरूको RDT परीक्षण गर्दा धादिङ, काठमाडौँ र काभ्रे पलाञ्चोक जिल्लामा गरी 6 जनामा पोजिटिभ पाइएको हो। हालसम्म बागमती प्रदेशका विभिन्न जिल्लामा गरी RDT परीक्षण 907 जनामा गरिएकोमा बागमती प्रदेश अस्पताल विकास तथा चिकित्सक सेवा निर्देशनालयका निर्देशक डाक्टर पुरुषोत्तम राज सेढाईले काठमाडौँमा 3 जना, काभ्रेमा 2 जना र धादिङमा 1 जनाको कोरोना भाइरसका शङ्कास्पद बिरामीहरूको RDT परीक्षण गर्दा पोजिटिभ पाइएको जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँका 3 जना मध्ये 2 जनाको स्वाब परीक्षण PCR test गर्दा समेत पोजिटिभ रिपोर्ट आएको छ। काठमाडौँका 1 सहित काभ्रे र धादिङका गरी 4 जनाको PCR test गर्न बाँकी रहेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता समेत रहनुभएका सेढाईले बताएका छन्। मङ्गलबार र्यापिड डायग्नोस्टिक टेस्ट RDT परीक्षण गर्दा पोजिटिभ रिपोर्ट आएकोमा धादिङको ज्वालामुखी गाउँपालिकाका 27 वर्षीय पुरुष छन्। उनी दक्षिण कोरियाबाट गत फागुन 20 गते फर्किएको जनाइएको छ। यस्तै RDT परीक्षण गर्दा काभ्रे प्लाञ्चोकमा मण्डनदेपुर गाउँपालिकाका 23 वर्षीय पुरुष र अर्का बेथान्चोक गाउँपालिका 28 वर्षीय पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। यो खबर हामीले गोरखापत्र अनलाइनबाट साभार गरेका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus कोभिड-19 को संक्रमणबाट गएको 24 घण्टामा अमेरिकामा मात्रै 2400 भन्दा धेरैले ज्यान गुमाएका छन्। बुधबार बिहान 6:45 बजेसम्मको तथ्याङ्क अनुसार 24 घण्टामा अमेरिकामा 2407 जनाको मृत्यु भएको छ। मङ्गलबार अमेरिकामा 26,945 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यहाँ अहिलेसम्म सङ्क्रमितको सङ्ख्या 6,13,000 नागेको छ भने मृतकको सङ्ख्या 26,000 नागेको छ। गएको 24 घण्टामा कोरोना सङ्क्रमणबाट विश्वभर 6,979 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 1,26,597 पुगेको वर्ल्डोमिटरले जनाएको छ। सङ्क्रमितको सङ्ख्या झन्डै 20 लाख पुगेको छ। कोरोनाबाट अहिलेसम्म विश्वभर 19,97,666 जना सङ्क्रमित भएका छन्। अमेरिकापछि गएको 24 घण्टामा युकेमा धेरैको मृत्यु भएको छ। त्यहाँ मङ्गलबार 778 जनाको ज्यान गुमाएका थिए। अहिलेसम्म त्यहाँ मृतकको सङ्ख्या 12,000 नागेको छ भने सङ्क्रमितको सङ्ख्या 93,000 नागेको छ। मङ्गलबार फ्रान्समा 762 जनाको मृत्यु भएको छ। त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या 15,729 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या 1,43,000 नागेको छ। त्यसैगरी इटालीमा मङ्गलबार 602 जनाको मृत्यु भएको छ। त्यहाँ मृतकको सङ्ख्या 21,000 नागेको छ भने सङ्क्रमितको सङ्ख्या 1,62,000 नागेको छ। त्यसैगरी स्पेनमा मङ्गलबार 479 जनाकोले ज्यान गुमाएका छन् भने जर्मनीमा 301 जनाको ज्यान गएको छ। त्यस्तै बेल्जियममा 254, ब्राजिलमा 204, क्यानाडामा 123, नेदरल्यान्डमा 122, स्विडेनमा 114, टर्कीमा 107, इरानमा 98, इन्डोनेसियामा 60 जनाले ज्यान गुमाएका छन्। हाम्रो छिमेकी देश भारतमा मंगलबार कोरोना संक्रमणबाट 35 जनाले ज्यान गुमाएका छन्। त्यहाँ मृतकको संख्या 393 पुगेको छ भने संक्रमितको संख्या 11,000 नागेको छ। त्यहाँ मंगलबार एकै दिन 1034 जना नयाँ संक्रमित थपिएका थिए। अर्को छिमेकी देश चीनमा मंगलबार कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको छ भने त्यहाँ हिजो मात्रै 46 जना नयाँ संक्रमित थपिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ज्योतिष पण्डित गोपाल कोइरालाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने योग गत असारमा मात्रै रहेको भए पनि अब नरहेको जिकिर गरेका छन्। उनले भने, देउवा प्रधानमन्त्री बन्ने योग अब छैन। अस्ति असार साउनसम्म असाध्यै राम्रो योग थियो, बुद्धि पुर्याएको भए थियो, अब उनलाई टपेर प्रचण्ड आइसके त अब के भन्ने मैले, उनको ग्रह नै अब अस्त भइसकेको छ, कसरी हुँदो रहेछ। सोमबार प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै ज्योतिष कोइरालाले यस्तो बताएका हुन्। बरु उनले अब नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्ने योग रहेको खुलासा गरेका छन्। कोइरालाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको 5 वर्ष नै प्रधानमन्त्री बन्ने योग रहेको भए पनि उनका सल्लाहकार ठिक नभएका कारण 5 वर्ष सरकार चलाउन नपाउने ठोकुवा गरेका छन्। उनले भने, प्रचण्डको योग राम्रो भएर आएको छ, सरकार त परिवर्तन भएरै छाड्छ, अबका केही समयमै प्रचण्ड प्रधानमन्त्री हुन्छन्, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काभ्रेको मण्डन देपुरमा दुईजना युवामा र्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको छ। नगरपालिकाको स्वास्थ्य टोलीले मंगलबार गरेको र्यापिड टेस्टमा कोरोना पोजिटिभ देखिएपछि थप परीक्षणका लागि स्वाब धुनीखेल अस्पताल पठाइएको छ। युएईबाट चैत्र 5 गते नेपाल आएका ती युवा नगरपालिकाले बनाएको क्वारेन्टिनमा 14 दिन बसेका थिए, तर त्यो अवधिमा कुनै संक्रमण नदेखिएपछि उनीहरू घर गएका थिए। घरमा रहँदा उनीहरूले स्थानीय स्तरमा भेटघाट समेत गरेका थिए, तर स्थानीयले पुनः आशंका गरी नगरपालिकालाई भनेर मंगलबार र्यापिड टेस्ट गरिएको थियो। त्यस क्रममा कोरोना पोजिटिभ आएपछि थप परीक्षण गर्न स्वाब धुनीखेल पठाइएको धुलीखेल अस्पतालका एक कर्मचारीले जानकारी दिए। युवकका आफन्त सबैलाई क्वारेन्टिनमा राखिएको छ। यता काभ्रेका दुई युवामा कोरोना पोजिटिभ देखिएपछि लकडाउनलाई थप कडा बनाइएको छ। लकडाउनका कारण काठमाडौँ उपत्यकामा रोकिएका विभिन्न जिल्लाका पैदल यात्री काभ्रे हुँदै गृह जिल्ला जान थालेपछि प्रशासनले सूचना जारी गरेको हो। सरकारले कोरोना घोषणा गरेको लकडाउनका कारण यातायातका साधन नचलेपछि काठमाडौँबाट मानिसहरू बीपी राजमार्ग हुँदै पैदल नै तराईका जिल्ला गइरहेका छन्। जिल्ला प्रशासन कार्यालयले लकडाउन उल्लङ्घन गरी बाहिर हिँड्नेलाई नियन्त्रणमा लिने जनाएको छ। सवारी पास नलिई सवारी चलाउन पनि प्रशासनले प्रतिबन्ध लगाएको छ। यस्तै धादिङका एक युवामा पनि र्यापिड टेस्टका क्रममा कोरोना पोजिटिभ देखिएको छ। धादिङको ज्वालामुखी गाउँपालिका 3 का ती युवामा कोरियाबाट फागुन 20 गते नेपाल आएका थिए। उनी घरमै बसेका थिए। मंगलबार गरिएको र्यापिड टेस्टमा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि स्वाब काठमाडौँ पठाउने सुरक्षा स्रोतले जनाएको छ। नेपालमा अहिलेसम्म 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको छ, जसमध्येमा एकजनाको उपचारपछि डिस्चार्ज भएको छ भने बाँकी 15 जनाको उपचार जारी छ। नेपालमा अहिलेसम्म 5000 भन्दा बढीको कोरोना परीक्षण गरिएको छ। पछिल्लो दिनमा कोरोना भाइरसको संख्या दिनानुदिन बढ्दै गएको छ। यी दुईको भने कोरोना संक्रमण पुष्टि हुन अझै बाँकी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीकी नेत्री रामकुमारी झाँक्रीले कोरोना रोकथाम कोषमा रकम जम्मा गर्नका लागि प्रधानमन्त्रीले आफ्नो अनावश्यक जम्मो सचिवालय खारेज गर्नुपर्ने बताएकी छन्। प्रधानमन्त्रीको निजी सचिवालयमा 48 सम्मले सित्तैमा तलब खाइरहेको भन्दै उनले त्यसलाई खारेज गर्न राज्यको खर्च घटाउन सकिने बताएकी हुन्। मंगलबार आफ्नो फेसबुकमा उनले प्रधानमन्त्रीले आफूले तलब नलिने घोषणा गर्नुभन्दा सचिवालयमा रहने संख्या कटौती गर्नु उपयुक्त हुने उनको सुझाव छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले देश कोरोनामुक्त नभएसम्म तलब नलिने घोषणा गरेका थिए। सांसदको तलब हामीले एक महिनाको दिने निर्णय गरिसक्यौँ। अब प्रधानमन्त्रीले आफ्ना 2-4 महिनाको तलब नलिए राज्य राहत हुन्न। प्रमुखको निजी सचिवालयमा प्रधानमन्त्री सरह सुविधा खाने कति छन्? करिब 48 जनासम्मले सित्तैमा तलब थाप्न पाउने व्यवस्था छ, त्यो पो खारेज गर्नुपर्ने होला, नेत्री झाँक्रीले भनेकी छन्। उनले प्रधानमन्त्रीले तलब नलिने घोषणा गर्नुभन्दा अनावश्यक जम्बो सचिवालय खारेज गर्ने निर्णय गर्नु बढी लोकप्रिय हुने पनि उल्लेख गरेकी छन्। राष्ट्रिय आयले साधारण खर्च धान्न नसक्ने अवस्थामा सिर्जना भएको यो सङ्कटको घडीमा सरकारले साधारण खर्च हुने फजुल खर्च कटौती गर्नुपर्ने उनले बताएकी छन्। नेत्री झाँक्रीले निजी राष्ट्रपति, उपराष्ट्रपति, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, वर्तमान मन्त्रीहरू, संसदीय दलका प्रमुख सचेतक, संसदीय समितिका सभापति, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व मन्त्री, सुरक्षा निकायका पूर्व प्रमुखको सचिवालय र दोहोरो सुविधा कटौतीका लागि यो उपयुक्त समय भएको पनि उल्लेख गरेकी छन्। दलको प्रमुख सचेतकसम्मले 5 देखि 8-9 जनासम्मको सचिवालय पाएको र पूर्व प्रधानमन्त्रीले गाडी, तेल, ड्राइभरसहित 12 जनासम्मको सचिवालय पाएको भन्दै उनले यसलाई हटाउनु पर्ने होइन भनी प्रश्न समेत गरेकी छन्। मन्त्रालयका सचिवले अहिले पनि 3 वटासम्म र मन्त्रीले 5 वटासम्म गाडी राखेको भन्दै नेत्री झाँक्रीले ती गाडीको तेल, मर्मत खर्च र ड्राइभर खर्च खारेज गर्नुपर्ने बताइन्। सरकारले मन्त्रालय र विभागसँग मिल्दोजुल्दो दोहोरो चरित्रका कार्यालय पनि यही मौकामा खारेज गर्नुपर्ने हुन्छ। यही बीचमा 2-3 जना विज्ञको समिति बनाएर यस्ता सुविधा कटौती गर्ने प्रस्तावको अध्यादेश जारी गरियोस् सरकारले, उनले भनेकी छन्। रातदिन कोरोना रोकथामको अग्रपन्थीमा खटिने सुरक्षाकर्मीको तलब कट्टा गर्ने निर्णय गलत हुने भन्दै उनले सांसदको तलब कट्टा कतिपय सांसद काठमाडौँमा बाँच्नै गाह्रो हुने पनि बताएका छन्। सायद ठेक्कापट्टा गर्ने चन्दा वा बिचौलिया काम गर्ने बाहेक अरू सांसदको तलब पनि नदिने हो भने काठमाडौँमा कसरी बाँच्ने, उनले प्रश्न समेत गरेकी छन्।